कर्णालीमा रासायनिक विषादीको प्रयोग बढ्दै गएकोमा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले बढी उत्पादनको लोभमा बढ्दै गएको रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने भन्दै जैविक विषादीतर्फ उन्मुख हुनुपर्नेमा पनि जोड़ दिएका छन्। भारत लगायत बाहिरबाट आउने तरकारी तथा फलफूल भन्दा स्थानीय स्तरमै उत्पादित वस्तुमा बढी विषादी पाइने गरेको जनाइएको छ। कर्णाली प्रदेशको जुम्ला र सुर्खेतमै रासायनिक विषादी प्रयोग भएको पाइएको सरकारी भनाइ छ। स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुको परीक्षणमा समेत सरोकारवाला निकायले प्रश्न उठाएका छन्। एकीकृत कृषि प्रयोगशाला सुर्खेतले आयोजना गरेको विषादी मुक्त सप्ताह समापन कार्यक्रममा उनीहरूले बुलबुले कृषि बजारमा रहेको प्रयोगशालामा परीक्षण हुन अगाडि नै बिक्री वितरण हुने गरेको बताएका छन्। कार्यक्रममा कृषि उत्पादनमा रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने र त्यसका लागि सबै पक्षहरू सचेत हुनुपर्ने जनाइएको छ। सरोकारवालाहरूले गाई वस्तु पालन नगर्ने व्यक्ति किसान हुन नसक्ने भन्दै सरकारले अनुदान टाढा बाठा व्यक्तिले पाउने गरेको बताएका छन्। यस्तै रासायनिक विषादी न्यूनीकरण 4 बुँदे प्रतिबद्धता पत्र जारी गर्दै विभिन्न क्षेत्रका सरोकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। उनीहरूले कर्णाली प्रदेश सरकारको प्राङ्गारिक कृषिको आधार तयार गर्दै रैथाने बालीको संरक्षण तथा प्रवर्धन गर्ने नीतिगत निर्णयमा सबैजना एकबद्धता जनाएका छन्। त्यस्तै विषादी औषधि होइन विष हो भन्ने मान्यतालाई आत्मसात गर्दै रासायनिक विषादीको प्रयोग न्यूनीकरण गर्ने, प्राङ्गारिक तथा जैविक विषादीको प्रयोगलाई बढावा दिने, जैविक विषादी प्रयोग तथा प्रवर्धनमा जनचेतना अभियान सञ्चालन गर्ने पनि जनाइएको छ। यस्तै कृषि क्षेत्रमा रोग, किरा तथा झारपात व्यवस्थापनका लागि प्राङ्गारिक तथा जैविक विषादीको प्रयोग तथा प्रवर्धनका लागि सरकारी तथा गैर सरकारी निकायहरूबाट वार्षिक कार्यक्रम समावेश गरिने जनाइएको छ।
कार्यक्रममा कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले रासायनिक मलको विकल्प सोच्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले बढी कृषि उत्पादन गर्ने लोभमा रासायनिक विषादीको प्रयोग बढ्दै गएको पाइएको भन्दै यसलाई सबै मिलेर रोक्नुपर्ने उल्लेख गर्नुभयो।
बढी नाफा लिने, आफ्नो खेतबारीमा हलक्क थोरै समयमा चाहिने जुन बाली फस्टाउँछ त्यसको अनुहार देखेर त्यसलाई प्रमोट गर्न पुग्यौं। विज्ञानले हामीलाई त्यस्ता अवसरहरू दियो। ती अवसरहरूलाई प्रयोग गर्दै आज हामी यसका दुष्प्रभावका विषयमा छलफल गरिरहेका छौँ। एउटा गाई पाल्न नसक्ने किसान आज त्यो ट्र्याक्टरको खोजीमा छ। अब हामी के भन्दैछौँ भने त्यो युगतिर फर्किनु पर्यो भन्दैछौँ।
किसानलाई रासायनिक विषादीको सट्टा जैविक विषादीमा सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री शाहले कर्णाली प्रदेशमा भित्रिने तरकारीको विषादी परीक्षणका लागि सुर्खेतको बबई र सल्यानको कपुरकोट नाकामा विषादी परीक्षण प्रयोगशाला स्थापना भए पनि त्यसको प्रभावकारी सञ्चालन हुन नसकेको र अब छिट्टै सञ्चालनमा ल्याइने बताउनुभयो।
विषादी प्रयोगशाला सञ्चालन गर्ने र कपुरकोटको त्यसमा हामी सजग भएका छौँ। हाम्रो कार्य के भन्छ नीति कार्यक्रममा पनि आएको छ, बजेटमा पनि हामीले यसलाई ल्याएका छौँ। अलि बजेट नपुग भएको एउटा अर्को हामीसँग समस्या, केवल कार्यालय खोलेर मात्र हुँदैन, त्यसका निम्ति जनशक्तिको आवश्यकता हुन्छ। ओएनएम नभएको कारणले गर्दाखेरि हामीसँग त्यसको दरबन्दी छैन र जनशक्ति पनि उपलब्ध छैन। त्यसको खोजीमा छ सरकार र त्यसरी हामी लागिरहेको स्थिति छ।
यस्तै मन्त्रालयका सचिव परशुराम रावतले रोग किरालाई नियन्त्रण गर्ने विषादी नै अहिलेको चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले कर्णालीमा माटो अस्वस्थ रहेको देखिएको हुँदा प्रत्येक बालीपछि माटो परीक्षण पनि गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल अर्बुद रोग निवारण संस्थाका केन्द्रीय उपाध्यक्ष नारायण कोइरालाले अहिले रासायनिक विषादीको कारणले क्यान्सर लगायतका रोगहरू लाग्ने गरेको बताउनुभयो। उहाँले विषादी प्रयोगले उपभोक्ता भन्दा स्वयं किसानलाई बढी समस्या गराइरहेको भन्दै यसमा सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिनुभयो। यस्तै स्त्री रोग प्रसूति रोग विशेषज्ञ डाक्टर ललित जङ शाहीले विषादीको प्रयोगकै कारण मुटु मृगौलाका बिरामी बढ्दै गएको उल्लेख गर्नुभयो। उहाँले मुटु र मृगौला क्यान्सर रोगसँगै बाँझोपनाका बिरामीहरू बढिरहेको भन्दै यसको प्रमुख कारण रासायनिक विषादीको प्रयोग र त्यसबाट उत्पादन भएको खाद्य वस्तु नै भएको बताउनु भएको छ। एकीकृत कृषि प्रयोगशाला सुर्खेतका प्रमुख चित्रबहादुर रोकाएले सप्ताहव्यापी रूपमा गरिएका क्रियाकलापहरूको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले रासायनिक विषादीको प्रयोग नगर्न किसानलाई सुझाव दिँदै विषादीलाई न्यूनीकरणका लागि विभिन्न विकल्प खोज्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सुर्खेतमा रहेका अगुवा किसान, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका एकमा मिनी ट्रकभित्र च्यापिएर एकजना मजदुरको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। आज दिउँसो मार्बल र सिमेन्ट बोकेको मिनी ट्रकले च्यापिएर ट्रकमा बसेका डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका एकका 24 वर्षीय देवचन्द्र सार्कीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ऋषि पाठकले त्रिपुरा सुन्दरी 6 का 21 वर्षीय मन्दिर सार्की घाइते भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश 03 001 क 0027 नम्बरको मिनी ट्रकको उकालो मोडमा मार्बल बाँधेको डोरी चुडिएपछि बीचमा बसेका दुई मजदुर च्यापिएका प्रहरीले जनाएको छ। प्रहरीको टोलीले ट्रक नियन्त्रणमा लिएको छ भने चालक सुर्खेतको गुर्बाकोट नगरपालिका 11 का विकास सुनार भने फरार रहेको जनाइएको छ।
कालीकोटमा जोखिमयुक्त बस्ती सुरक्षित स्थानमा सार्न सरकारले पहल नगरेको गुनासो स्थानीयले गरेका छन्। कालीकोटका धेरैजसो स्थानीय तहका कतिपय बस्तीका नागरिक उच्च जोखिममा हुँदा पनि बस्ती सारी बचाउन कुनै पहल नभएको उनीहरूको गुनासो छ। पचाल झरना गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रभु जन सञ्जालले भूकम्पका कारणले बस्ती चिरा चिरा परेको भन्दै तत्काल गम्भीर रूपमा नलिए पनि पालिकाले बिर्सिँदै गएको बताउनु भएको छ। मया गाउँ जस्तै वडा नम्बर 4 को बाँचकोट बस्ती पनि उस्तै जोखिममा रहेको छ। नरहरिनाथ गाउँपालिकाको माझकोठी रूप्साका केही बस्ती पनि निकै जोखिममा रहेको स्थानीयले गुनासो गरेका छन्। बस्तीका नागरिकको सुरक्षाका लागि सुगरखालमा प्रदेश सरकारको लगानीमा नमुना बस्ती समेत निर्माण भएको छ। तर समुद्री सतहदेखि 3000 फिट उचाइमा रहेको यो बस्तीमा चिसोका कारण मानिस बस्न सक्ने अवस्था नरहेको जनाइएको छ।
अब बाँकी खबर। सुर्खेतको वीरेन्द्रनगरमा एक हप्तै कर्णाली 3 चलचित्र कार्यशाला समापन भएको छ। कार्यशालाको समापनमा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले यस क्षेत्रको कला, साहित्य र भाषा संस्कृतिको संरक्षण र कलाकारको हौसला बढाउन सरकारले पहल गर्ने बताउनु भएको छ। आरंग नेपाल सुर्खेतका अध्यक्ष कलाकार लेखक निर्देशक गणेश भक्त गौतमले कला साहित्यलाई हेर्ने राज्यको सोच नै परिवर्तन गर्न जरुरी रहेको औल्याउनु भएको छ। कार्यशालामा वरिष्ठ कलाकार एवं निर्माता निर्देशक राजु केसी लगायतका कलाकार सरिता गिरीले कलाकार लेखक निर्देशक गणेश भक्त गौतम, कलाकार निर्देशक यामनारायण आचार्य लगायतले सहजीकरण गर्नुभएको छ। आयोजक केभी इन्टरटेनमेन्टका अध्यक्ष भूपेन्द्र खड्काले कर्णालीका बढी भन्दा बढी कलाकार उत्पादन गर्न र उनीहरूलाई कलाकारिता सैद्धान्तिक र व्यवहारिक पक्षबारे जानकारी दिन कार्यशाला गरिएको बताउनुभयो। कार्यक्रममा आरंग नेपाल सुर्खेतका अध्यक्ष कलाकार लेखक निर्देशक गणेश भक्त गौतमले चलचित्र रंगमञ्चलाई साहित्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सम्मान समेत गरिएको छ। कार्यशालामा यस क्षेत्रका 27 जना कलाकर्मीको सहभागिता रहेको थियो।
दुई विद्यार्थी संगठनहरूले रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 मा रहेको मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसमा तालाबन्दी गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबिउ निर्वाचनको विषयलाई लिएर नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ र नेकपा एमाले निकट अनेरा सोबिउले चारवटा माग राखेर आज क्याम्पस प्रशासनमा तालाबन्दी गरेका हुन्। मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको यस क्याम्पसमा आगामी चैत्र 18 गते निर्वाचन तोकिएकोमा क्याम्पस प्रशासन तथा निर्वाचन समितिले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीप्रति असहमति र आपत्ति जनाउँदै दुई विद्यार्थी संगठनहरूले तालाबन्दी गरेका हुन्। नेविसंघका कार्यवाहक अध्यक्ष अनिशेष केसी र अनेरा सोबिउका उपाध्यक्ष कुबेरजङ खत्रीले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै चारवटा मागहरूसहित तालाबन्दी गरिएको बताउनुभयो। विज्ञप्तिमा मध्यपश्चिम विश्वविद्यालयको निर्देशन विपरीत अवैध रूपमा भर्ना गरिएका विद्यार्थीहरूलाई मतदाता सूचीबाट तत्काल हटाउनु पर्ने माग गरिएको छ। दावी विरोध प्रक्रियालाई विधिसम्मत रूपमा पुनः खुल्ला गरी छलफल प्रक्रिया मार्फत मात्र निर्वाचन अगाडि बढाइनुपर्ने, नयाँ निर्वाचन अधिकृत र निर्वाचन समिति गठन गरिनुपर्ने र निर्वाचन प्रक्रिया निष्पक्ष, पारदर्शी र कानूनी आधारमा अगाडि बढाइनुपर्ने माग गरिएको छ।
जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा अत्याधिक समस्या आउन थालेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। संसारको छाना र एसियाको पानीको टावर भनिने हिमालय क्षेत्रको पानीले झण्डै 1.5 अर्ब मानिसको जीवनयापनमा महत्वपूर्ण भूमिका खेलेको छ। हिमनदी विज्ञ डाक्टर मोहन बहादुर चन्दले हिमालयमा बरहेका बरफ र हिमनदीले जलाशयको रूपमा काम गर्दै आए पनि तापक्रम बढेसँगै यसमा असर परेको बताउनु भएको छ। वैज्ञानिक अनुसन्धान अनुसार सन् 2050 सम्ममा हिमालयका एक तिहाई हिमनदीको अस्तित्व सकिने खतरा छ। यसका कारण नदीहरूको पानीको प्रवाहमा कमी आउने र वर्षायाममा पानीको अभाव हुने पनि डर रहेको छ। यस्तै तटीय क्षेत्रमा किसान कृषिमा असर पुर्याउने, जल स्रोतमा समस्या आउने र मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने सम्भावना बढेको छ। विज्ञहरूले समयमै जल व्यवस्थापन र संरक्षणका उपाय अपनाउन, पानी बचतका उपायसँगै जल पुनर्चक्रण प्रविधि र वर्षाको पानी संकलनलाई प्राथमिकता दिन पनि सुझाव दिएका छन्। यस्तै पहाडी क्षेत्रका समुदायलाई जलवायु परिवर्तनको प्रभाव र जल संकटका बारेमा सचेत गराउने र उनीहरूलाई पानीको सतर्क प्रयोगमा शिक्षित बनाउन पनि विज्ञले सुझाव दिएका छन्।
नेपाली कांग्रेस निकट राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको महाधिवेशनमा प्रतिनिधिहरूले अपाङ्गता मैत्री भोटिङ मेसिनको माग गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजोबाट जारी महाधिवेशनमा दृष्टिविहीन महाधिवेशन प्रतिनिधिहरूले अपाङ्गता मैत्री इलेक्ट्रोनिक्स भोटिङ मेसिनको माग गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले महाधिवेशनमा अपाङ्गता मैत्री भोटिङ मेसिनको माग पहिला नै गरेको भए पनि निर्देशक समितिका संयोजक मधु आचार्यले व्यवस्था गरेको आरोप लगाएका छन्। उनीहरूले संयोजक आचार्य विरुद्ध पनि नाराबाजी गरेका छन्। संघका महामन्त्री दृष्टिविहीन अश्विन लम्सालले अपाङ्गता मैत्री भोटिङ मेसिनको व्यवस्था नभएसम्म भोटिङमा भाग नलिने बताउनु भएको छ। हिजोदेखि सुरु भएको महाधिवेशनमा आज निर्वाचनबाट नेतृत्व चयन गर्ने कार्यक्रम थियो। संघको नेतृत्वका लागि विकास थापा, माधव चौलागाई र कल्पना खड्का अध्यक्षका उम्मेद्वार बन्नु भएको छ। राजतन्त्र अन्त्यपछि पूर्व राजा ज्ञानेन्द्र शाह पहिलो पटक आज पुर्ख्यौली थलो गोर्खा पुग्नु भएको छ। जानकारहरूका अनुसार उहाँ विक्रमसम्म 2062मा नागरिक अभिनन्दनका क्रममा गोर्खा पुग्नु भएको थियो। शाहवंशीय राजाहरूको कुलदेवता मानिने गोरखकाली र गोरखनाथ मन्दिरको दर्शनका लागि पूर्व राजा शाह आज गोर्खा पुग्नु भएको हो। उहाँले मन्दिरमा पूजा अर्चनाका लागि करिब 2 घण्टा समय बिताउनु भएको थियो। नागरिक स्वागत समाज गोर्खाका सदस्य होमसिंह बस्नेतका अनुसार शाहले यसबीचमा कुलदेवताको पूजाका लागि दक्षिणा पठाउने गर्नुहुन्थ्यो। पछिल्लो पटक गणतन्त्रवादी नेताहरूको टाउको दुखाइ बनिरहनुभएका शाह आफै गोर्खा पुगेर कुलदेवताको पूजा अर्चनामा सहभागी हुनुभएको हो। पुर्ख्यौली थलोमा पुगेका उहाँले खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। कुलदेवताको पूजा अर्चना गरिसकेपछि फर्किने क्रममा उहाँले केही सन्देश पनि दिनुभएको छ। देशमा शान्ति नभएको, कोही पनि केही गर्न डराउनु पर्ने अवस्था नभएको र शान्ति र विकासका लागि कामना गरेको पूर्व राजा शाहको भनाइको छ। नागरिक स्वागत समाजले प्रत्येक वर्ष पुर्ख्यौली थलो गोर्खा पुगेका आग्रह गर्दै पूर्व राजा शाहलाई ज्ञापन पत्र पनि बुझाएको छ। त्यो ज्ञापन पत्र मार्फत जनशक्ति तथा खर्च कटौतीका कारण गोरखकाली र गोरखनाथ पूजा आजामा परेको कठिनाईलाई सहज बनाइदिन माग गरिएको छ।
अहिले देशका धेरैजसो पहाडी भूभागमा मेघगर्जनसहित सामान्य पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दैलेखमा सबैभन्दा धेरै 15 मिलिमिटर वर्षा भएको महाशाखाका वरिष्ठ मौसमविद मीनकुमार अर्यालले बताउनुभयो। पश्चिमी भूभागको तुलनामा पूर्वी पहाडी भूभागमा कम वर्षा भएको छ। काठमाडौँ उपत्यकामा उत्तरी भूभागहरू सुन्दरीजल, साँखु लगायतका ठाउँमा अहिले हल्का वर्षा भएको मौसमविद अर्यालले बताउनुभयो। आज राति देशभर सामान्य बदली भई केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। भोलि
कोशी, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। मौसमी प्रणाली पश्चिमीबाट पूर्वतर्फ सर्दै गरेको र भोलिदेखि मौसममा सुधार आउने मौसमविद अर्यालको भनाइरहेको छ। विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले क्युबा, हैटी, निकारागुआ र भेनेजुएलाका 5,30,000 जना आप्रवासीहरूको अमेरिकामा बसोबास गर्न पाउने अस्थायी कानूनी मान्यता खारेज गरिदिएको छ। अमेरिकी संघीय सरकारले निकालेको सूचनामा ती आप्रवासीलाई आउँदो अप्रिल 24मा उनीहरूको बसोबास अनुमति पत्र रद्द गर्ने भन्दै त्यसअघि नै अमेरिका छाड्न चेतावनी दिइएको छ। उनीहरू पूर्व राष्ट्रपति जो बाइडेनका पालामा एउटा आप्रवासन योजना अन्तर्गत अमेरिका प्रवेश गरेका थिए। बाइडेन प्रशासनले अमेरिकाको दक्षिणी सिमानाबाट हुने अवैध सीमा आगमनलाई रोक्न र देशमा प्रवेश गर्नेहरूको उपयुक्त जाँचमा सहयोग पुर्याउने तर्क गरेको थियो। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले पहिलेको प्रशासन आफ्नो लक्ष्य प्राप्तिमा असफल भएको जनाएको छ। यससँगै ट्रम्पले रुस आक्रमण गरेपछि युक्रेनबाट भागेर अमेरिका पुगेका 2,40,000 युक्रेनी नागरिकको बसोबासको अस्थायी कानूनी मान्यतालाई रद्द गर्ने कि नगर्ने भन्ने पनि विचार गरिरहेको जनाइएको छ।
प्रधानमन्त्री कप पुरूष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कोशी प्रदेशलाई 131 रनले हराएको छ। बागमतीले दिएको 241 रनको लक्ष्य पछाएको कोशीले 25 ओभर 3 बलमा 109 रनमा अल आउट भएको हो। कोशीका लागि आशिष भट्टराईले सबैभन्दा धेरै 37 र सुजन थपलियाले 25 रन बनाउनुभयो भने बागमतीका सूर्य तामाङले 5 विकेट लिनुभयो। दाङको देउखुरी मैदान लमहीमा टस जितेर पहिले ब्याटिङ गरेको बागमती 49 ओभरमा 3 बलमा 240 रनमै अल आउट भएको हो।
र इन्डियन प्रिमियर लिग IPL 2025 आजबाट सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु भिड्दैछन्। इडन गार्डनमा कोलकाता र बेंगलुरु बीचको खेल नेपाली समयअनुसार अहिले साँझ 7:45 बजे सुरु हुनेछ। यो सिजन कोलकाताको कप्तानी अजिंक्य रहाणे र बेंगलुरुको कप्तानको जिम्मेवारी रजत पटीदारलाई दिइएको छ। वर्षाले खेल प्रभावित हुन सक्ने अनुमान पनि गरिएको छ। कोलकातामा वर्षाका कारण दुवै टोलीको अभ्यास सत्रमा समेत असर परेको थियो। 10 टोली सहभागी रहेको प्रतियोगिताको लीग चरणमा होम एन्ड अवेका आधारमा 74 खेल हुने जनाइएको छ।